भारतको नयाँ दिल्लीबाट काठमाडौं जाँदै गरेको बसबाट ठूलो मात्रामा बिष्फोटक पदार्थ बरामद भएको छ। सशस्त्र प्रहरी बल बेस क्याम्प डुडेझारी कैलालीले शुक्रबार राति करिब 12:45 बजेतिर ना 5 ख 7245 नम्बरको बसबाट बम बनाउन प्रयोग हुने सामान बरामद गरेको हो। बसबाट बम र अन्य हतियार बनाउन प्रयोग हुने डेटोनेटरसहित ल्यापटप 2 थान, रेडिमेड कपडा, बेल्ट लगायतका सामग्रीहरू बरामद भएको बेस क्याम्पका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी नेत्र केसीले जानकारी दिए। राति शङ्का लागेर बस जाँच गरिएको थियो। बसबाट विभिन्न सामानहरू सशस्त्र प्रहरीले बरामद गरेर धनगढीमा राखियो। त्यतिन्जेलसम्म ती सामानमा विस्फोटक पदार्थ छन् भन्ने कुरा सशस्त्र प्रहरीलाई थाहा थिएन र बसलाई त्यहाँबाट जान दिइयो। तर शनिबार बिहान पक्क पोका खोलेर हेर्दा डेटोनेटर लगायतका विस्फोटक पदार्थ फेला परेपछि उक्त बसलाई रोक्न सशस्त्र प्रहरी बल बेस क्याम्पले अन्य जिल्लाका प्रहरी युनिटलाई सूचना प्रवाह गरेको थियो। त्यसपछि मात्र नवलपरासी प्रहरीले बसलाई रोकेर राखेको छ। सशस्त्र प्रहरी बलका डीएसपी केसीले बसबाट बरामद गरिएका सामानहरू जिल्ला प्रहरी कार्यालय कैलालीलाई बुझाउने जानकारी दिए। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक आभूषण तिमिल्सिनाले पनि दिल्लीबाट काठमाडौं जाँदै गरेको बसबाट बम बनाउन प्रयोग हुने सामग्रीहरू सशस्त्र प्रहरी बलले बरामद गरेको जानकारी आफूले पाएको बताए।